विक्रम सम्वत 1960 देखि राणा प्रधानमन्त्री चन्द्र शमशेरले पूर्वको गौडा धनकुटा जाने आउने क्रममा बास बस्न सहज होस् भन्ने हेतुले हालको पुरानो बजार बसाएका हुन् भन्ने इतिहास भेटिन्छ। हाट बजार भर्न आउने सर्वसाधारणहरूका लागि पानीको आवश्यकता पर्ने भएकोले तुर्के क्षेत्रमा व्यापारिक चहलपहल बढाउन हाट बजारको व्यवस्था पानीको मुहान समेत भएकोले सोही ठाउँमा पानी ल्याई गौधारा बनाइएको हो भन्ने भनाइ रहेको छ। यो गौधारा समाजसेवी सिद्धिमान पलिखेले बनाएका हुन् भन्ने स्थानीयहरू बताउँछन्।
पहिला पहिला धेरैवटा धारा थिए, गुरुङ धारा, यो विभिन्न किसिमको धाराहरू थिए। त्यसै मध्येमा चाहिँ एउटा चर्चित धारा भनेको चाहिँ एउटा यो गौधारा थियो। यो चाहिँ सिद्धिनेवा, अहिले हाल धरानमा रहेको सिद्धिनेवा परिषदका संस्थापक सिद्धिमान पलिखे, उहाँले चाहिँ धेरैवटा चाहिँ समाजसेवाको काम मध्येमा यो गौधारा पनि एउटा उहाँले 1973 साल जेठ 1 गते चाहिँ उहाँले निर्माण गर्नुभयो। त्यतिखेर यो ठाउँमा बजार लाग्थ्यो, ठुलो बजार लाग्थ्यो, धरानकै बजार यहाँ चाहिँ लाग्थ्यो। त्यस कारणले त्यो बजारमा आउने बटुवाहरू, यो बजार भर्न आउने मान्छेहरू र बाटो हिँड्ने बटुवाहरूको लागि चाहिँ पानीको आवश्यकता पर्छ भनेर चाहिँ उहाँले चाहिँ यो बनाइदिनु भएको थियो।